सुनाएको छु भारतीयहरूलाई, त्यसको मलाई पोजिटिभ रिस्पोन्स पनि आएको छ। हेर्नुहोस्, त्यस कारणले यस्तो चिजमा हर्कले सानो चिज दिमागमा ठुलो चिज अट्दैन, त्यो दिमाग पनि ठुलो पार होइन, वर्ल्ड कन्टेस्टमा सोच। मैले त हर्कलाई जितेर आइसकेपछि तिमी अब मैले अहिलेसम्म भेटेको छैन तिनलाई, तर म 79को चुनावमा धरान गएको थिएँ, मेरो त जन्मस्थल नै त्यही हो। अघि मैले 3टा जिल्लामा, काठमाडौँ, 4वटा जिल्ला, 5वटा जिल्ला, काठमाडौँ, ललितपुर, सुनसरी भनेको धरान अघि, अनि विराटनगर भनेपछि मोरङ, अनि झापा, 5वटा जिल्लाको कलेज कलेजमा गएर मैले भाषण गरेर तिमीहरू भाइ बहिनी हो, तिमीहरू पढाइ सिकेपछि जान्छौ बाहिर, त्यो मलाई थाहा छ, हामीले रोकेर रोक्ने कुरा होइन, तर भोट चाहिँ दिएर जाऊ भनेर मैले त्यो अभियान चलाएको। त्यस बेला उनी मेयर भइसकेका थिए अघि। तर उनी जब राष्ट्रिय पार्टीमा स्थापित भए, मैले भनेको थिएँ तिमी राष्ट्रिय नेता भइसक्यौ, अब राष्ट्रिय सोच राख, अब एउटा क्षेत्रको एउटा जातिको सोच राखेर हुँदैन। उनले जब उपसभामुखमा होइन एकजना तराईको मधेसको चेलीलाई उनले नोमिनेट गरेर जिताए, पछि गएर उनले तिनलाई पार्टीबाट निकाले, त्यो गलत गर्यो भन्ने म हुँ। उनले त्यो दार्चुलामा गएर झोलङ्गे पुल लगाउँदाखेरि तिमीले पूर्व पश्चिमलाई जोड्यौ, जुन ठाउँमा किराँतीको एउटा बिउ पनि छैन त्यहाँ एउटा किराँतीको छोरोले पनि नेपाललाई यसरी जोड्नुपर्छ भनेर त्यो सिकाइदियो भनेर भनेको मान्छेले यो केही दिनपछि उनले गरेका जुन स्ट्याटस र उनले दिएका जुन वक्तव्यहरू छन्, विचारहरू छन्, त्योसँग म सहमत छैन नि। अघि त्यस्तो सङ्कुचित विचार राख्नु हुँदैन राष्ट्रिय नेताले। अहिलेको राष्ट्रिय नेतालाई भू राजनीतिक नबुझेकोले अहिले राष्ट्रिय नेता हुनै मिल्दैन, हुनै सक्दैन। त्यही चिज अहिले बालेन फेल खाएका छन्, त्यही चिज सबै नेता फेल खाए हाम्रा, त्यो चिज बुझ्नुपर्छ उनले।
अब हामी संवादको अन्तिममा पनि छौँ र मेरो अन्तिम प्रश्न पनि तपाईँलाई, जसरी तराईमा जुन खालको गृहमन्त्रीले सम्झौता गर्नुभयो त्यो एउटा बुँदा राज संस्थाको विषय थियो। अहिले सामाजिक सञ्जालमा अलिकति राज संस्था चाहियो भन्ने पात्रहरू अथवा त्यो प्रवृत्तिहरू धेरै हाबी भएको छ। त्यहाँमाथि पनि बालेन्द्र शाहको अभिव्यक्ति आउँछ, हिन्दू राष्ट्र भनेपछि राजा जोडिन्छ, त्यो अहिले आवश्यक छैन अथवा त्यो विषयमा मसँग छलफलै नगर्नुहोस्, म त्यो पक्षमा छैन भन्नुहुन्छ। गृहमन्त्रीले सम्झौता गर्नुहुन्छ, तीन महिनापछि तपाईँहरूको यो माग हामीले पुरा गर्छौँ भन्नुहुन्छ। यो दोहोरो चरित्रमा राजावादी शक्तिहरूले बालेन शाहले राजा ल्याइदिन्छ भनेर अपेक्षा गरेका पात्रहरूमाथि एउटा मुखमा बुझो लगाइदिने काम पनि बन्यो भन्छन्, तपाईँले कसरी हेर्नुभयो?
होइन, हामी हेर्नुहोस् 35 वर्ष हामीलाई कङ्ग्रेसले ढाँट्यो, एमाले ढाँट्यो, माओवादीले ढाँट्यो, मधेसीले ढाँट्यो। हेर्नुहोस्, म त आफूलाई धरानमा जन्मिएको, कोशी सुनसरी जिल्लामा जन्मिएको हुनाले म आफूलाई पहाडी मूलको मधेसे भन्छु म आफूलाई।
हजुर।
हेर्नु, सोच त्यस्तो हुनुपर्छ भने। अघि राज संस्था के हो, राजा के हो मान्छेले बुझेकै छैन। राजा ज्ञानेन्द्रले पनि बुझेको छैन जस्तो लाग्छ मलाई। मकामा राजावादी थुप्रै आउँछन्, ठुल्ठुला नेता आउँछन्। अघि अब सायद मेरो चिनजानले पनि होला है, म पोलिटिसियन त होइन, म एउटै शब्द भन्छु, हामीलाई राज संस्थाको जरुरत पर्न सक्छ। राज संस्थाको है, राजाको होइन। अघि राज संस्थाको जरुरत पर्न सक्छ। किन पर्न सक्छ भने हामी कहाँमा विभिन्न किसिमका चाहिँ पन्थहरू छन्। पन्थ भनेको धर्म होइन, विभिन्न किसिमका भाषा छन्, विभिन्न किसिमका हाम्रा संस्कृति छन्।
त्यसलाई मिलाएर राख्नको लागि एउटा निष्पक्ष नन पोलिटिकल एउटा संस्था चाहिन्छ।
उहुँ,
त्यो हो राज संस्था नेपालमा।
उहुँ,
किन भने यसको हिस्ट्री पनि छ। हेर्नु, 104 वर्ष राणाहरूले जहानीय शासन चलाए।
हो, उहुँ,
उनीहरूले चाहेको भए जङ्गबहादुरले त्यत्र भाइ भारदार मार्यो, राजालाई पनि मारिदिएको भए त्यहाँ बोल्ने को थियो?
हो,
त्यो जुग त्यो थियो नि, किन गरेन?
उहुँ,
हेर्नु, नपढेको भए पनि जङ्गबहादुर बुद्धिमानी रहेछन् त। इतिहासबाट सिक्नुपर्ने यस्तो चिज हो।
हो,
पृथ्वीनारायण शाहले 2200-2300 टुक्रा टुक्रा राज्यहरूलाई जोडेर नेपाल बनाएको हो कि होइन?
हजुर, उहुँ, हो,
त्यहाँ पृथ्वीनारायण शाहले के गरे भनेदेखि जुन राज्यको जस्तो संस्कृति छ त्यसलाई उनले कायमै राखिदिए।
उहुँ, उहुँ,
त्यति मात्रै होइन, त्यहाँको जनतालाई या चाहिने राज संस्थालाई पनि कायमै राखिदिए।
उहुँ,
खालि एउटा फेडरल स्ट्रक्चर जस्तो बनायो उनले।
उहुँ,
त्यो चिज जङ्गबहादुरले बुझेर मैले राजालाई सिद्ध्याएर मै राजा भएँ भने यी टुक्रा टुक्रा जुन राज्य हुन् यी फेरि टुक्रिन्छ भनेर त्यो प्रमाणित छ राज संस्थाको।
उहुँ, उहुँ,
त्यस कारणले नेपाल टुक्रेन, त्यस कारणले नेपाल अङ्ग्रेजको गुलाम पनि भएन।
उहुँ, उहुँ,
हेर्नुहोस्, नभएदेखि टुक्रा टुक्रा भएको भए बिस्तारी बिस्तारी एक गाँस अहिले खान्थ्यो, एक गाँस पछि खाएर अङ्ग्रेजले सिद्ध्याइदिन्थ्यो।
उहुँ,
त्यो बुझ्यो।
हजुर,
त्यसपछि पनि जुन प्रजातन्त्र आयो, 7 साल आयो, हेर्नुहोस् न, 7 सालमा कसले एग्रिमेन्ट गर्यो भारतसँग, इन्डियासँग?
उहुँ,
त्यस बेला त्यो आजाद भारत हो नि, हामी सन् 50 को सन्धि गर्यो नि त होइन?
उहुँ, हजुर,
त्यो सन् 50 को सन्धि गर्दाखेरि हामीहरू सुगौली सन्धि भन्छौँ, के भन्छौँ के भन्छौँ, यो सबै फोकटिया कुरा। सन् 50 को सन्धि कसले गर्यो?
उहुँ,
नेपालको तर्फबाट राजा त्रिभुवन थिए,
उहुँ,
जहानिया शासनको तर्फबाट मोहन शमशेर थिए।
उहुँ,
यहाँ प्रजातन्त्र ल्याएर जहानिया शासनको विरुद्ध लड्ने नेपाली कङ्ग्रेसको बीपी थिए।
उहुँ,
नेपालका सबै शक्ति मिलेर गरेको हो सन् 50 को सन्धि, हो कि होइन?
उहुँ, हो,
नभएदेखि त्यस बेला नेपाल सायद तिनटै शक्ति नमिलेको भए सायद नेपाल एउटा स्टेट भइसक्ने थियो होला।
उहुँ,
त्यो पनि एउटा कुरा हो। त्यसमा राज संस्थाको पनि हात छ त भन्दैछु त म, अहिलेसम्म हामीले छुटाउन नसकेको।
उहुँ,
ज्ञानहरूले यो चिज बिर्सिए क्या।
उहुँ,
अहिले निषेधको राजनीति गर्नु हुँदैन भन्छन्, उनीहरूले निषेध नगरिदिएको भए, पार्टीहरूलाई निषेध नगरिदिएको भए तुरन्तै चुनावमा गइदिएर उनी बसेको भए अहिले राज संस्था जाने थिएन। त्यो मेरो मान्यता हो, म गलत हुन सक्छु।
हो, उहुँ,
तर अब अहिले आएर तपाईँको सभ्यतामा हाम्रो प्रहार भएको छ, हाम्रो आस्थामा प्रहार भएको छ, हाम्रो संस्कृतिमा प्रहार भएको छ।
हो,
आज बाउले छोरालाई चिन्दैन या छोराले बाउलाई चिन्दैन, किन उसलाई फुर्सदै छैन भनेको। हाम्रो टाइमको फ्यामिली लाइफ र अहिलेको फ्यामिली लाइफ तपाईँ कल्पनै गर्न सक्नुहुन्न।
उहुँ,
त्यो सबै चिज फेरि ल्याउनु पर्यो र भोलि गएर सबैको मान्य गार्जेनको रूपमा कुनै संस्था गर्न सक्छ भने त्यस बेला चाहिँ राज संस्था हुन सक्छ। बालेनले पनि यो चिज सोच्नु, राजा ज्ञानेन्द्रले पनि यो सोच्नु, हर्कले पनि सोच्नु। हर्कले आफ्नो राई जुन चाहिँ छन् यहाँ जो नेताहरू छन् होइन, म त भोजपुरको हो होइन, उनले अहिले त्यो के अरे सुदन किराँती अर्को एकजनालाई हालेका छन् है।
उहुँ, हजुर, हो,
म त मेरै जिल्लाका हुन् उनी, पहाडको, मेरो बाउ, मैले भोजपुर टेकेको छैन हेर्नुहोस् अहिलेसम्म।
हजुर,
त उनीहरूले के बुझ्नुपर्छ भने राई लिम्बूले धरान बनाएको, हेर्नुहोस् म त धरानमै जन्मेको मान्छे, तर ती सबै राई लिम्बूले बनाएका हुन्।
उहुँ, हो, उहुँ,
अहिले 21औँ सदीमा राई लिम्बूको नेतृत्व गर्छु भन्ने मान्छे असभ्य भएका छन्। त्यो चाहिँ म उनीहरूकै मुखमा भनिदिन्छु, मलाई केही लाज के डर छैन यिनीहरूबाट। मैले तिनै राई लिम्बूले मेरो आँखा अगाडि कसरी मोडर्न लाइफ बाँच्नुपर्छ, कसरी चाहिँ सेनिटेसन गर्नुपर्छ, कसरी चाहिँ सडक सफा राख्नुपर्छ, कसरी देशको विकास गर्नुपर्छ भनेर सिकाउने पनि ती राई लिम्बूले चाहिँ ब्रिटिस आर्मीमा गएको हुनाले त्यो गरेको हो। हेर्नु, नभएदेखि धरान नैबाट नै 40% चाहिँ नगरपालिकाले लगाउने, 60% सम्बन्धित जग्गा धनीले लगाएर त्यहाँको विकास त्यसरी भएको। त्यो आइडिया ल्याउने नै यी लाउरेहरू हुन्। हेर्नु, त्यसको श्रेय राई लिम्बूलाई जान्छ। म त त्यस्तो राई लिम्बूसँग सङ्गत गरेको मान्छे पो त। यस्ता सङ्कीर्ण विचार भएका राई लिम्बूसँग म सङ्कीर्ण गरेकै होइन। धरान एउटा बेग्लै ठाउँ हो। तपाईँहरू धरानको इतिहास थाहा छैन, त्यहाँको तपाईँलाई त्यहाँको कल्चर थाहा छैन, तपाईँहरू किन तपाईँहरू त्यहाँ बस्न सक्नु भएको छैन। धरानमा हर्कभन्दा पहिले अशोक राई सांसद थिए, उनी पनि राई नै हुन् नि, यस्तो उजन्ड बोली थिएन। उनीभन्दा पहिले मनोज म्याङ्बो त्यहाँको मेयर थियो, उसको पालोमा यस्तो कन्ट्रोभर्सी आउँदैन थियो। यिनको पालोमा चाहिँ किन आएको? यो कुरा हर्कले राम्ररी बुझ्नु। मेरो भनाइ यति मात्रै। अब तपाईँ प्र्याग्मेटिक भएर हेर्नुहोस्। आज तपाईँहरूले ग्यास पाएको छैन, मैले पनि पाएको छैन भात पकाउने ग्यास। आज ग्यास पाएन भने तपाईँ भात कसरी पकाउनुहुन्छ? दाउरा ल्याएर आएर तपाईँ घरमा भाडामा बस्नुहुन्छ, तपाईँलाई घरपट्टिले दाउरा बाल्न दिँदैन, गर्नुहुन्छ के? अब मट्टितेलको स्टोभ ल्याउँ भनेर भने त्यो अहिले तपाईँले दोकानमा जानुभयो भने मट्टितेलको स्टोभ पाउनुहुन्न, पाउनुहुन्छ त? तपाईँको मट्टितेलको त्यो जुन पम्पमा मट्टितेलको त ऊ नै राख्न छोडिसक्यो होला, किनभने कसैले किन्दै किन्दैन, हो कि होइन? यस्तो अवस्थामा अब अहिले इन्डक्सन चुलो किन्न जाउँ भनेर भने यो सरकार कस्तो छ? हामी बिजुलीको धनी पनि भन्छौँ, बिजुली युज पनि गर भनेर भन्छ, त्यसैमा चाहिँ गरिबलाई चाहिँ ट्याक्स लगाउँछ। ल भन्नुहोस् त, अनि यो सरकारलाई के भन्नु? यो जब बजेट आयो है, म त अब डेली नै बोल्छु, मेरो त कार्यक्रम नै हो।
हजुर। हजुर।
मलाई सोधे के हो भने यो 75%लाई नछुने बजेट हो यो। किनभने अर्थमन्त्रीले त्यो बजेट पेस गर्दाखेरि सुरुमै के भन्छ भने उसलाई के अरे मध्यमवर्गीलाई ध्यानमा राखेर मध्यमवर्गीलाई अगाडि बढाएर देश विकास गर्ने भनेर भनेपछि कुरा त सिद्धियो नि। मध्यमवर्गीय मुनि, यो स्वर्णिमलाई थाहा रहन्छ होला, बालेनलाई थाहा छैन, मध्यमवर्गीय मुनि तिनवटा वर्ग छ हाम्रो। एउटा लोवर मिडल क्लास भन्छ, एउटा पोर क्लास भन्छ, एउटा बिलो the poverty line भन्छ, गरिबी रेखा मुनि गरिब, त्यसपछि के अरे मध्यम, तल्लो मध्यमवर्गीय भन्छ। यो 75% छ। जब तपाईँले तिनीहरूलाई ध्यानमा नराखिकन बजेट बनाउनुहुन्छ भने यस्तो बजेटलाई स्वागत गर्छ कसैले? त्यस कारण सबै चिज यहाँ केही गल्ती भएको छ भन्ने कुरा होइन कि मैले देख्दाखेरि तपाईँहरू यङ जेनेरेसनहरूले नै गल्ती गर्दै हुनुहुन्छ। तपाईँहरूलाई विश्वास गरेर हामीले दिएको, तपाईँहरू गल्ती गर्नुहुन्छ तर तपाईँहरूलाई त्यो गल्ती सुधार्न कर लाग्छ, हामीलाई लाग्दैन। किनभने तपाईँले नै यो सुधार्नु भएन भने भोलि तपाईँलाई नै खाल्डोमा पर्नुहुन्छ, म त पर्दिनँ। मलाई जे भोग्नु थियो भोगिसकेँ, तपाईँलाई त अझै जिन्दगी बाँच्नु छ, अझै छोराछोरी पढाउनु छ, अर्को जेनेरेसनलाई हुर्काउनु छ। तपाईँहरूले गल्ती गरेर तपाईँ बाँच्नै सक्नुहुन्न। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी यस्तो छ। त्यो भएको हुनाले अब कसरी हुन्छ, मैले त डेली बोल्छु म, यो 178 जना जति छिटो हुन्छ एकपल्ट बसेर कुरा गर्नु, एउटा मन्थन गर्नु, तपाईँहरू भित्रैबाट मेरो सल्लाह पनि चाहिँदैन।
हजुर।
तपाईँहरू भित्रैबाट त्यत्तिकै म जतिकै ज्ञान छ, म जतिकै आइक्यू छ तपाईँहरूसँग, अहिलेको टेक्नोलोजीले मभन्दा तपाईँहरूले छिटो छरितो, मैले त किताब पल्टाउनुपर्छ, तपाईँहरू चाहिँ एउटा क्लिक गर्दाखेरि थाहा हुन्छ। यो देश बचाउनुहोस्, मेरो अन्तिम सन्देश यही हो।
हस्, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूसँग संवाद गर्न पाउँदा निकै खुसी लाग्छ। समय दिनुभयो, आभारी छौँ।
धन्यवाद।